सम्पूर्णमा नमस्कार। हामीले विभिन्न युनिभर्सिटीहरूले प्रकाशित गरेको सूचनाको आधारमा विद्यार्थीहरूलाई चाहिने इन्जिनियरिङ तथा आइटीको इन्ट्रान्स एक्जामसँग रिलेटेड नोटिसहरूलाई चाहिँ यी विद्यार्थीहरूले बुझ्ने तरिकाले एक्सप्लेन गरेर भिडियो बनाइरहेको छौँ। जस अन्तर्गत चाहिँ आज हामीले त्रिभुवन युनिभर्सिटी अन्तर्गत इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजीले प्रकाशित गरेको बीएससी सिएसआइटीको इन्ट्रान्स एक्जामको नोटिसको बारेमा कुरा गर्न खोजिरहेको छौँ। जसमा चाहिँ हामीले फर्मको बारेमा कुरा गर्नुपर्दाखेरि फर्म चाहिँ फिलअप गर्ने अनलाइनबाटै हो। हरेक इन्जिनियरिङको, आइटीको इन्ट्रान्स एक्जामको फर्म अनलाइनबाटै फिलअप गर्न मिल्छ। स्टुडेन्टहरूले चाहिँ अनलाइनमा साइटमा गएर हामीले पिएबाट चाहिँ भिडियोहरू पनि बनाएर राखिदिइराखेको छौँ, कसरी फर्म फिलअप गर्ने भनेर, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र बीएससी सिएसआइटीको इन्ट्रान्स एक्जामको फर्म भर्नको लागि चाहिँ तपाईँहरूले iust.tu.edu.np यो साइट चाहिँ सर्च गर्नुभयो भने यो पेज खोल्छ, जसमा चाहिँ मोबाइलबाट खोल्दाखेरि अलिक गाह्रो हुनसक्छ, डेस्कटप अथवा ल्यापटपबाट खोल्दै गर्दाखेरि यो पेज आउँछ। र यसमा चाहिँ तपाईँहरूले यहाँ हेर्नुभयो भने इन्ट्रान्स कल भनेर देख्नुहुन्छ र इन्ट्रान्स कलमा पनि बीएससी सिएसआइटी इन्ट्रान्समा क्लिक गर्नुभयो भने त्यहीँबाट फर्म भर्न सक्नुहुन्छ है। अब फर्म भर्ने डेट चाहिँ कहिलेसम्म छ, कहिलेदेखि हो भन्दै गर्दाखेरि चाहिँ 2083 असार 8 गते आजबाट चाहिँ 2083 साउन 16 गतेसम्म चाहिँ नर्मल फीमा 1950 फी तिरेर चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। र डबल फीको केसमा चाहिँ साउन 17 गतेबाट साउन 20 गतेसम्म डबल फी तिरेर पनि फर्म भर्न सकिन्छ। र स्टुडेन्टहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ फर्म भरिसकेपछि एउटा कन्फर्मेसन पेज आउँछ, जुन कन्फर्म गरिसकेपछि त्यसमा भरिएको इन्फर्मेसनहरू ठिक छन्, डकुमेन्टहरू ठिक छन् भने चाहिँ तपाईँहरूले बल्ल सबमिट गर्नुपर्ने हुन्छ। पछि चाहिँ चेन्ज गर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पहिले नै फर्म भर्दाखेरि नै आफूले एकदमै ध्यान दिएर फर्म भर्नुहोला। र एडमिट कार्डको लागि चाहिँ फर्म भरिसकेपछि डेडलाइन सकिसके पछाडि त्यही साइटमा नै एडमिट कार्डको लागि तपाईँहरूले आफ्नो स्टुडेन्टको चाहिँ डिटेल्स भरेर चाहिँ त्यहीँबाट एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ, जुन चाहिँ फर्म भर्ने डेडलाइन सकिसके पछाडि र भेरिफिकेसन प्रोसेस भइसके पछाडि तपाईँहरूले एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। र इक्जाम डेटको कुरा गर्दाखेरि चाहिँ 2083 साउन 24 गते बिहान 8 बजे चाहिँ सिएसआइटीको इन्ट्रान्स एक्जाम हुने कुरा छ। र इक्जाम सेन्टर, डेट, टाइम र क्वेसन प्याटर्नको कुरा गर्दाखेरि इक्जाम सेन्टरको लागि चाहिँ कहाँ कहाँबाट इन्ट्रान्स एक्जाम दिन सकिन्छ भन्ने प्रश्न हुनसक्छ स्टुडेन्टहरूलाई। सो यो कुराको लागि चाहिँ तपाईँहरूले फर्म भर्दाखेरि काठमाडौँ भ्याली लगायत अन्य 13वटा डिफ्रेन्ट डिस्ट्रिक्टहरूबाट चाहिँ तपाईँहरूले इन्ट्रान्स एक्जाम दिन मिल्छ, जसमा चाहिँ फर्म भर्दाखेरि आफूले कुन ठाउँबाट इन्ट्रान्स एक्जाम दिने हो त्यो एकदमै ख्याल गरेर इन्ट्रान्स एक्जाम रोज्न सक्नुहुन्छ। र इन्ट्रान्सको डेट अघि पनि कुरा गरेँ मैले, साउन 24 गते बिहान 8 बजेदेखि 10 बजेसम्म 2 घन्टाको इन्ट्रान्स एक्जाम हुन्छ। इक्जामको टाइपको कुरा गर्ने हो भने पेपर बेस्ड इन्ट्रान्स एक्जाम हुन्छ, जसमा चाहिँ ओएमआर सिटमा तपाईँहरूले एन्सर फिल गर्नुपर्ने हुन्छ। र यो ओएमआर सिटमा चाहिँ कसरी चाहिँ फिल गर्ने भन्ने कुराको लागि पनि त्यहाँ कम्प्लिट प्रोसेसको चाहिँ भिडियो बनाएर इन्ट्रान्सकै त्यही फर्म फिलअप गर्ने साइटमै त्यहाँ राखिएको छ, तपाईँहरूले त्यहीँबाट पनि हेर्न सक्नुहुन्छ। र क्वेसन टाइपको कुरा गर्ने हो भने टोटल 100 मार्क्सको क्वेसन सोधिन्छ, जसमा चाहिँ एभ्री क्वेसन 1 मार्क्सको हुन्छ र पास मार्क्स चाहिँ यसमा 35 हुन्छ। अब यो 100वटा क्वेसनमा चाहिँ कुन कुन सब्जेक्टबाट कति क्वेसन सोध्छ भन्दै गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ। सब्जेक्टमा चाहिँ म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस र कम्प्युटर रिलेटेड क्वेसनहरू सोधिन्छ, जसमा चाहिँ कक्षा 11को म्याथमेटिक्सबाट चाहिँ 25 मार्क्स सोधिन्छ। फिजिक्स, केमिस्ट्री र इङ्ग्लिसको केसमा चाहिँ कक्षा 11, 12 दुवैको करिकुलम चाहिँ मेन्सन हुन्छ, दुवैको करिकुलम चाहिँ इन्क्लुड हुन्छ र त्यसमा चाहिँ फिजिक्स 25, केमिस्ट्री 25, इङ्ग्लिस 15 र कम्प्युटर रिलेटेड क्वेसनमा चाहिँ जनरल नलेजसँग रिलेटेड क्वेसनहरू 10 मार्क्सको गरेर टोटल 100 मार्क्सको क्वेसन सोधिन्छ। अब स्टुडेन्टहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ यो सबै युनिभर्सिटीको, जुनसुकै युनिभर्सिटीको तपाईँहरूले इन्जिनियरिङको, आइटीको इन्ट्रान्स एक्जाम दिँदै गर्दाखेरि चाहिँ एडमिट कार्ड चाहिँ कलर प्रिन्ट गर्नु पर्यो र आफ्नो आइडेन्टिफिकेसन डकुमेन्ट चाहिँ तपाईँहरूले ओरिजिनल लिएर चाहिँ इन्ट्रान्स एक्जाम दिन जानुपर्ने हुन्छ। र क्यालकुलेटरको केसमा सिएसआइटीको इन्ट्रान्स एक्जाम दिँदै गर्दाखेरि प्रोग्रामेबल क्यालकुलेटर, हाई लेभलको प्रोग्रामेबल क्यालकुलेटर जसमा मेमोरी फङ्सन हुन्छ, त्यस्तो खालको क्यालकुलेटर चाहिँ युज गर्न पाउनुहुन्न। सिम्पल क्यालकुलेटर चाहिँ तपाईँहरूले युज गर्न पाउनुहुन्छ। बीएससी सिएसआइटीको इन्ट्रान्स एक्जामको फर्म भर्दै गर्दाखेरि चाहिँ डकुमेन्ट्स र इन्फर्मेसन के के चाहिन्छ भन्ने कुरामा हेरौँ। यसमा चाहिँ तपाईँहरूले भ्यालिड इमेल आइडी स्टुडेन्टको र मोबाइल नम्बर स्टुडेन्टको यो चाहिन्छ। धेरै जसो चाहिँ अब अनलाइनबाटै इन्ट्रान्स एक्जामको फर्म भर्ने भएको हुँदाखेरि चाहिँ त्यहीँ पेमेन्ट गर्दाखेरि नै तपाईहरुले मोबाइल नम्बर, इमेल आइडी र स्टुडेन्टको नाम चाहिँ त्यहाँ फिल गर्नुपर्ने हुन्छ। अनलाइनबाट पेमेन्ट गर्दै गर्दाखेरि एकदमै ख्याल गर्नुहोला। अब यो चाहिँ तपाईहरुले स्टुडेन्टकै मोबाइल नम्बर राख्ने हो, स्टुडेन्टकै इमेल आइडी राख्ने हो र नेम राख्दाखेरि पनि स्टुडेन्टकै राख्ने हो। स्टुडेन्टको नेम, इमेल आइडी र मोबाइल नम्बर राखेर पेमेन्ट गर्ने हो। त्यो कुरालाई चाहिँ एकदम ख्याल गर्नुहोला, जुन चाहिँ फर्म फिलअप गर्दै गर्दाखेरि पछि चेन्ज गर्न मिल्दैन है। डकुमेन्टको कुरामा जाँदै गर्दाखेरि चाहिँ फोटो चाहिन्छ। फोटोमा चाहिँ एसएलसी अथवा एसई, ग्रेड 11, ग्रेड 12 अथवा ग्रेड 12 सँग इक्विभ्यालेन्टको चाहिँ मार्कसिट अथवा ग्रेड सिट, त्यो तीनवटा फोटो चाहिँ तपाईहरुलाई चाहिन्छ। यदि सिटिभिटीबाट हुनुहुन्छ अथवा अरू कुनै बोर्डबाट हुनुहुन्छ भने चाहिँ त्यही अनुसारको मार्कसिट तपाईहरुले त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। पर्सनल इन्फर्मेसनको कुरामा स्टुडेन्टको पर्सनल इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। नाम, जेन्डर, नेसनालिटी, एड्रेस, यो कुराहरू भयो। त्यसपछि आइडेन्टिफिकेसन डकुमेन्टको इन्फर्मेसन भर्नुपर्ने हुन्छ। जस्तो कि तपाईहरुले नागरिकता राखेर फर्म भर्दै हुनुहुन्छ भने नागरिकतामा भएको इन्फर्मेसनहरू, नागरिकता नम्बरहरू त्यो चाहिँ फिल गर्नुपर्ने हुन्छ। त्यसरी नै अन्य डकुमेन्टमा चाहिँ लास्ट एडमिट कार्ड, सिटिजनसिप अथवा driving licence, passport, national ID के राख्नुहुन्छ त्यसको चाहिँ इन्फर्मेसन भर्नुपर्ने हुन्छ है। अर्को भनेको चाहिँ पासपोर्ट साइजको फोटो चाहिन्छ। त्यहाँ मेन्सन गरिएकै अनुसार चाहिँ तपाईहरुले त्यही रेसियोमा, त्यही मेन्सन गरिएकै साइजमा चाहिँ तपाईहरुले फोटो अपलोड गर्नुपर्ने हुन्छ। अर्को चाहिँ पेमेन्ट गरेको भौचरको भौचर नम्बर, इन्ट्रान्स एक्जामको फर्म फी पे गरेको चाहिँ भौचरको नम्बर र फोटो तपाईहरुलाई चाहिन्छ। अर्को एउटा भनेको चाहिँ स्टुडेन्टको सिग्नेचरको फोटो, तपाईहरुले डिजिटल सिग्नेचरको फोटो चाहिँ त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र यसमा अर्को एउटा नोट के छ भन्दाखेरि चाहिँ अहिले जुन 12 को एनइबी को रिजल्ट आयो त्यसमा दुईवटा सब्जेक्टसम्म एनजी आउने र यसपालि त्यही इक्जामको चाहिँ रिइक्जाम दिने स्टुडेन्टहरूले फर्म भर्न पाउँछन्। फर्म भरिसकेपछि पछि इन्ट्रान्स इक्जाम दिइसकेपछि इन्ट्रान्समा जुन रिजल्ट आउँछ त्यसमा चाहिँ तपाईहरुले सिएसआइटीको भर्ना गर्ने बेलासम्ममा चाहिँ जुन एनजी आएको सब्जेक्ट हुन्छ त्यसलाई चाहिँ क्लियर गरिसकेको हुनुपर्छ, रिइक्जाम दिएर र पास भइसकेको हुनुपर्छ है। अब फी कसरी पे गर्ने, इन्ट्रान्स एक्जामको फी कसरी पे गर्ने भन्दाखेरि चाहिँ मेनली अब यसमा फर्म भर्ने साइटमै त्यहीँ तपाईहरुले फर्म भर्न जाँदाखेरि चाहिँ अनलाइनमै यहीँ देख्न सक्नुहुन्छ, अनलाइन पेमेन्ट स्टार्ट रजिस्ट्रेसन भनेर छ। अब रजिस्ट्रेसन गर्नुभन्दा अगाडि चाहिँ पेमेन्ट गरेको हुनुपर्छ, किनकि त्यहाँ सुरुमै भौचर नम्बर राखेर इन्ट्री गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ सुरुमै पेमेन्ट गरेको हुनुपर्छ। सो तपाईहरुले यही साइटबाट यहाँ अनलाइन पेमेन्ट भनेको ठाउँमा क्लिक गरेर चाहिँ त्यहीँबाट पेमेन्ट गर्न सक्नुहुन्छ, जसमा चाहिँ ई सेवा अथवा खल्ती युज गरेर पेमेन्ट गर्न सकिन्छ। पेमेन्ट गरिसकेपछि तपाईहरुले पेमेन्ट गर्नुभएको रिसिप्टको फोटो लिन नबिर्सिनु होला र भौचर नम्बर आउँछ, त्यो नम्बर चाहिँ तपाईहरुले नोट गर्न नबिर्सिनु होला है, जुन चाहिँ फर्म भर्दाखेरि चाहिन्छ। र फर्म फी चाहिँ अघि पनि अगाडि कुरा आइसकेको छ। नर्मल फीको लागि तपाईहरुले साउन 16 गतेसम्म 1950 तिरेर भर्न सक्नुहुन्छ र त्यसपछि ढिलो भयो भने 2083 साउन 20 गतेसम्म, साउन 20 गतेसम्म चाहिँ तपाईहरुले 3900 तिरेर चाहिँ डबल फी तिरेर फर्म भर्न सक्नुहुन्छ। सो यो भिडियो हेरिसकेपछि सिएसआइटीको इन्ट्रान्स दिन चाहने विद्यार्थीहरूको लागि पक्कै पनि नोटिसको बारेमा राम्रोसँग बुझ्नुभयो होला भन्ने लाग्छ। यसरी नै अन्य जानकारीमूलक भिडियोहरूको लागि तपाईहरुले पिइएको विभिन्न सोसल मिडिया प्लेटफर्महरूलाई फलो गर्नुहोला। हामीले यसरी नै जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ। एभ्री इन्जिनियरिङको इन्ट्रान्स एक्जामको फर्म भर्ने प्रोसेस भिडियो मार्फत चाहिँ पिइएको सोसल मिडियाहरूमा चाहिँ सेयर गरेको छौँ। तपाईहरुले त्यहाँ डिटेलली हेर्नुभयो भने कम्प्लिट प्रोसेस आफैले पनि अनलाइनबाट फर्म भर्ने हो, त्यो कारणले गर्दाखेरि कम्प्लिट प्रोसेस हेर्नुभयो भने आफै पनि फर्म भर्न सक्नुहुन्छ। यदि फर्म भर्न अप्ठ्यारो भएको अवस्थामा गाइडलाइनको लागि हामी सधैँ नै तपाईहरुलाई तयार नै छौँ, त्यसको लागि तपाईहरुले हामीलाई सम्झिन सक्नुहुन्छ र पिइएको सोसल मिडियाका प्लेटफर्महरूलाई फलो गर्नुहोला र जति पनि इन्ट्रान्स दिने स्टुडेन्टहरू हुनुहुन्छ सबैलाई हामी बेस्ट विशेस भन्न चाहन्छौँ।